हो दर्शकबिन, अन्ततः भुन्टी गर्भवती भइसकेको कुरा उनले थाहा पाइसकेकी छिन्। के भयो त भन्ने कुरा सबै सम्झेर उनी एकान्त ठाउँमा जान्छन् र उनका दाइ टोकले भने बहिनी खोज्दै जाँदा आफ्नी श्रीमती पूर्णिमा केटासँग बसिरहेको कुरा देख्छन् उनले र उनले पनि भन्छन् यस्ता चरित्रहीन आइमाई भन्दै त्यहाँबाट जान्छन्। र दर्शकबिन, यता पूर्णिमाले भने टोकलेलाई डाकेर ती केटासँग परिचय गराउँछु, हिँड्नुहोस् म चिनाउँछु भन्दै गर्दा उनी त्यहाँबाट जान मान्दैनन् र दर्शकबिन उनी जाँदैनन्। र यी सबै कुराहरू भुन्टीले देखिसकेकी हुन्छन् र भुन्टीले पनि आफ्नो दाइलाई सम्झाउँछिन्, जानु न दाइ, भाउजूले बोलाइरहनु भएको छ, म तपाईँको खुसी हेर्न चाहन्छु। यति भन्न साथ टोकलेले पनि भन्छन्, मेरो खुसीहरू केही होइन बहिनी, मलाई सबै कुरो थाहा भइसकेको छ, म तिम्रो खुसी हेर्न चाहन्छु भन्दै आफ्नो बहिनीलाई सम्झाउँछन्। म किन तिमी यहाँ आएर बसेको भन्दै गाली गर्छन्। र दर्शकबिन, यता भुन्टीले पनि भन्छन्, मलाई एकान्त ठाउँ मन पर्न थाल्यो क्या दाइ भन्दै उनले सम्झाउँछिन्। हो दर्शकबिन, यता पूर्णिमाको आमाले भने उनी केटासँग गएको सबै कुराहरू देखिरहेकी हुन्छन् र यी सबै कुराहरू उनका बुवालाई भन्छन्, हेर्नुहोस् है हाम्रो पूर्णिमाको चालामाला ठिक छैन भन्दै गर्दा उनको बुवाले पनि आफ्नो छोरीलाई सम्झाउन खोज्छन् र भन्छन्, पूर्णिमा त कोसँग आएको, त घरबार भएको मान्छे हो, त यसरी हेर्न मिल्दैन, जैलाई सम्झाउनु पर्छ, जैले देख्नुभयो भने के हुन्छ भन्दै गर्दा उनले सम्झाउँछिन्, के हुनु, केही पनि हुँदैन, जैले मलाई छोडिसक्नुभयो, अब हामी र केही सम्बन्ध छैन भन्दै गर्दा यता सबै कुराहरू उनका बुवाले भन्छन्, हेर पूर्णिमा, जसरी भए पनि ज्वाइँलाई सम्झाउनुपर्छ भन्दै गर्दा उनी झर्केर आमा हुन्, आमाको ठाउँमा बस्न दिनुपर्छ, उनी बसुन्, तर मेरो बारेमा कसैले चियो चर्चा गर्नु पर्दैन भन्दै रिसाउँछिन्। हो दर्शकबिन, यता बालकुमारीलाई भने उनको बुहारीले निकै हप्पर चप्पर गरेकी छिन् अनि गाली गरेका छिन्, मैले सबै कम्पनी खोल्नुपर्ने, मैले सबै व्यापार विषय हेर्नुपर्ने र घर बनाउन मैले पैसा हालेको। यति भन्न साथ बालकुमारीले पनि भन्छन्, हो बाबा हो, मैले सबै कुरा देखेको छु भन्छन् र मसँग पैसा छैन भन्दै उनी झर्केर त्यहाँबाट जान्छन् भने भूमिकाले यी सबै कुराहरू देखिसकेकी हुन्छन् र भूमिकाले पनि भन्छन्, थाहा पाउनु भयो नि तपाईँले, मेरो सबै जेठी बुहारीले गर्छन् भनेको होइन, देख्नुभयो भन्दै गर्छन्। र यतिकैमा भूमिकाले पनि भन्छन्, हेर्नुहोस् है आमा, मलाई अस्ट्रेलिया गएर बस्नु छ, मैले अस्ट्रेलिया गएर बस्ने सपना मैले देखिसकेको छु, यो मेरो पुरा हुनुपर्छ। यत्तिकैमा भूमिका र उनका आमाले पनि आफ्नो बुवालाई भन्छन् र दर्शकबिन उनका बुवाले पनि जवाब दिन्छन्, मलाई केही पनि थाहा छैन, जब भुन्टी बुहारी यो घरमा आउँदैनन्, जब भुन्टी बुहारीले सुख पाउँदैनन् तबसम्म म तिमीहरूको केही पनि कुरा सुन्दिनँ भन्छन्। हो दर्शकबिन, भुन्टीलाई उनका ससुराले धेरै माया गर्छन् र धेरै सम्झाइ पनि गर्छन् र उनका छोरालाई पनि उनले सम्झाएका थिए, भूपेन्द्र तैँले यो के गरेको, बुहारीलाई खुरुक्क माफी मागेर घर लिएर आइज, म बुहारी घर आएको हेर्न चाहन्छु भन्छन्। यत्तिकैमा भूपेन्द्रले पनि आफ्नो बुवासँग रिसाएर भनेका थिए, तपाईँ भुन्टीको बारेमा कुरा नगर्नुहोस्, यदि भुन्टी यो घरमा आउँछ भने म यो घरमा बस्दिनँ भन्दै गर्दा उनले भन्छ, भूपेन्द्र त किन यस्तो कुरा गरेको? हो बुवा, भुन्टीले गर्दाखेरि मेरो सारा बिजनेस चौपट भएको छ। यत्तिकैमा उनले पनि भन्छन्, छोरा यो तैँले बिजनेस चौपट बनाएको हो, भुन्टीले होइन, भुन्टीले जसरी भए नि हाम्रो घरमा ल्याउनुपर्छ भन्छन्। त्यसो पनि यता टोकलेले पनि फोन गर्न भ्याएनन् भन्दै उनलाई सम्झाइरहेका हुन्छन्, बुवा मैले तपाईँलाई फोन गर्नुपर्ने थियो तर मैले फोन गरिनँ भन्दै सबै कुरा भनिरहेको बेलामा यता भुन्टीको आवाज सुनाइदिनु न बाबु भन्छन् भुन्टीको ससुराले र भुन्टीसँग बोल्छन् र भुन्टी पनि मलिम स्वरमा भनिरहेकी हुन्छन्, बुवा दर्शन भनेर सबै कुराहरू उनले सम्झिरहेका हुन्छन् र उनलाई भुन्टीलाई सान्त्वना दिन्छन् उनका ससुराले, बुहारी म सबै कुराहरू व्यवस्था मिलाउँछु, म सबै कुराहरू गर्छु, चिन्ता नमानी बस है भन्छन्। र दर्शक पनि भुन्टीले पनि हस् भन्छन्। यता भूपेन्द्रको दाई भने निकै तनावमा छन्, उनले व्यापार बिजनेस सबै भूपेन्द्रले डुबाइसकेका छन्। हो दर्शकबिन, यहाँ सबै कुरा किन यस्तो भइरहेको छ भने उनी अनुसन्धान गरिरहेका थिए र आफ्नो भाइलाई पनि उनले निकै सम्झाएका थिए, भूपेन्द्र त किन यस्तो भएको छस् भन्दै गर्दा हिजो विगतमा भीमले पनि भनिसकेका थिए, हाम्रो दाइ किन यस्तो हुनुभएको छ, भाउजूले पनि घर छोडेर जानुभयो, यति सानो कुरामा भाउजूले घर छोड्नु हुँदैन थियो भनेर उनले निकै भनिरहेका थिए। र दर्शकबिन उनी निकै तनावमा हिँडिरहेका हुन्छन् बाहिर रोडमा र त्यत्तिकैमा भूपेन्द्र भने केटीसँग मस्की मस्की हिँडेको उनले गाडीमा देख्छन् र यो भाग यत्तिकै सकिन्छ। दर्शकबिन अब के होला त, भूपेन्द्रको दाइले भूपेन्द्रलाई गाली गर्लान् या कम्पनीको बारेमा सम्झाइ बुझाइ गर्लान् या भूपेन्द्रले सबै कुराहरू थाहा पाएर उनले केटी लिएर हिँडेको हो नि त, अब के भूपेन्द्रले भुन्टीलाई धोका दिँदैछन् त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। तबसम्म मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।